बीजेपीको युवा सङ्गठनले चाहिँ नि यसरी के अरे ब्यालट राखेर चाहिँ म्यानिफेस्टो के बनाउनु योपालि युवाहरूले भनिदिनुहोस् न भनेर म्यानिफेस्टो हाल्नु लाउँदै थियो। दार्जीलिङ्ग पहाडको जनता चाहिँ लठुवा हो। 20 वर्षदेखि गोर्खाल्यान्डको लागि भोट लाग्दैछ, अहिले आएर चाहिँ म्यानिफेस्टो के हो भन्नु नि भन्दैछ। हाम्रो के हो भन्नुहोस् त, चाहना बीजेपीलाई किन भोट लाग्यो? गोर्खाल्यान्ड दिन्छ भनेर होइन? सर्वविदित कुरा हो त गोर्खाल्यान्ड चाहिन्छ भनेर म्यानिफेस्टोमा हाल्नु नि गोर्खाल्यान्ड, हामी भोटै उठ्दैनौँ भनेको छौँ त। यहाँ नाटक गर्दैछ, किन म्यानिफेस्टोमा हामीलाई सजेसन दिनुहोस् न भनेर नाटक हेर्नुहोस् त। यो किसिमको ढोङ्गी पार्टीलाई हाम्रो त उमेर सकिदियो, हेर्नुहोस् है, हाम्रो उमेर सकियो, हाम्रो त उमेर सकिदियो, यहाँको जेनेरेसन सकियो। 2007 देखि यता 20 वर्षमा हामीले खालि भोट खेर फाल्यौँ। अनि म आमाहरूलाई विशेष निवेदन गर्न चाहन्छु, अझै पनि यसरी झुक्क्यौँ भने नि यहाँ तपाईँहरूले भन्नुहुन्छ नि के अरे हामीलाई आरोप लाग्छ नि के अरे नोकरीको बाटोहरू खोलेन, यहाँ पोलिसी प्यारालाइसिस भयो भनेर। अन्त भगवान् प्रभु, पोलिसी बनाउने बङ्गालको विधानसभा हो। बङ्गालको विधानसभामा चाहिँ मौरी खानेर डल्ले खोर्सानी खानेर पठाएपछि पोलिसी कहाँबाट आउँछ यहाँ राम्ररी? विजय कुमार राई सरलाई पठाउनु भयो भने पो यहाँको हाम्रो एसएससी फङ्सनल गर भनेर एसेम्ब्लीमा बोल्छ। सबोर्डिनेट सेलेक्सन बोर्ड दिए हामीलाई जिटिएको एग्रिमेन्ट अनुसार, अन्त हामी यहाँ 4000 रिक्त पदमा नोकरी हाल्छौँ भनेर उहाँले बोल्छ। तर होइन, हामी त भोट हाल्छौँ रिसले, आरिसले, अनि विधायकले मौरी खान्छ, घरि मह खान्छ, घरि मोमो खान्छ, अनि कहाँबाट हुन्छ यहाँ? त्यसले गर्दा भनेको योपालि तपाईँहरूको पोलिसी सच्याउनु पर्छ भने, अनि अघि डिके सरले भने जस्तो बङ्गालमा तिमी बस्नु चाहँदैनौ अथवा बङ्गालसँग तिम्रो केही साँठगाँठ चाहँदैनौ भने बङ्गाल विधानसभाको इलेक्सन बोयकट गरेर देखाउ त, अन्त हामी पत्याउँछौँ, अन्त पत्याउँछौँ त। लोभ पनि गर्नु, फेरि छुनु पनि नमान्नु, त्यो त मिलेन कुरा। लोभ पनि गर्नु पऱ्यो, फेरि क्लियर हुनुपर्छ। हामी जस्तो हामी राज्य सरकारसँग मिलेर काम गर्छौँ भने चाहिँ, किनभने बङ्गालभित्र छौँ हामी, अनि राज्य सरकारसँग किन मिल्नुपर्छ भन्दा जिटिए स्टेट एक्टले बनिएको हो। जिटिएमा कुनै एमेन्डमेन्ट गर्नुपर्छ भने बङ्गाल विधानसभाले गर्छ। यहाँ 4000 रिक्त पदमा यहाँ रोजगारको बाटो खोल्नुको निम्ति सबर्डिनेट सिलेक्सन बोर्ड बनाउनुपर्छ भने बङ्गाल विधानसभामा विजय कुमार राई सरले कुरा उठाउनुपर्छ। अन्त चाहिँ तपाईँहरूको छोराछोरीलाई रोजगारको बाटो खोलिन्छ। यो पो त कनेक्सन त। त्यसले गर्दा यो पालि चाहिँ गल्ती गर्नु हुँदैन। तपाईँहरूको झन् दुई दुईवटा एमएलए हुन्छ, दार्जीलिङ बजारले बुझ्छ। यो दार्जीलिङ भनेको समयमा सिक्किमलाई, नेपाललाई सांस्कृतिक रूपमा साहित्यको क्षेत्रमा नेतृत्व गर्ने ठाउँ हो यो दार्जीलिङ। अनि यो दार्जीलिङले आफ्नो गरिमा बचाउनको निम्ति, आफ्नो गरिमालाई यथावत राख्नुको निम्ति विजय कुमार राई जस्तो शिक्षित, भिजन भएको अनि जातिलाई माया गर्ने, जातिलाई माया चाहिँ भाषण र भित्तामा गरेर हुँदैन नि, जातिलाई माया चाहिँ गोर्खा दुःख निवारण सम्मेलन जस्तो भवनहरू कुनै पनि स्वार्थविहीन प्रकारले बनाउनेहरू चाहिँ पक्का जातिलाई माया गर्नेहरू हो। भोटको अगाडि चिच्चाइ चिच्चाइ भोट आउनु 2 महिना अगाडिदेखि प्याकेज सेटलमेन्टको लागि जाति र माटो कुरा गर्नेहरू चाहिँ जाति प्रेमीहरू होइन। तर विजय कुमार राई जस्तोहरू जसले 20 वर्ष अगाडि जब आफ्नो गरी खाने बाटो हुँदाहुँदै पनि आफ्नो लेजर टाइम भन्छ नि, काम सकेर उब्रेको टाइम, फुर्सदको टाइम चाहिँ आफ्नो परिवारलाई पनि नदिएर यो समाज बनाउँछु भनेर जिडिएनएस जस्तो संस्थालाई चलाएर अनि त्यहाँ सशक्त भवन बनाएर आज दार्जीलिङ्ग पहाडको हजारौँ लाखौँ मान्छेलाई जुन किसिमको त्यहाँनिर आज त्यसले त्यो तपाईँहरूले सदुपयोग गरिरहनु भएको छ, त्यस्तो व्यक्तिलाई बङ्गाल विधानसभामा पठाउनुहोस् भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु।